मेरो जुन परिवार छ, मेरो त परिवार भनेको एकदम शिक्षित परिवार हो। अब शिक्षित परिवार त्यसो पनि अब मेरा वास्तवमा अब छोराले पनि अब यहीँबाट डिग्री एमएससी प्लान्ट ब्रिडिङमा यहाँबाट डिग्री लिनुभयो र उहाँले युनिभर्सिटी टप गर्नुभयो। छोरीले पनि बिएससीमा डिस्टिङसन ल्याएर यहाँबाट राम्रो नम्बर ल्याएर उहाँ चाहिँ बाहिरको लागि तयारी गर्दै हुनुहुन्छ। सायद त्यही भएर होला मेरो यो व्यक्तिगत चरित्र हत्या गर्नको लागि यो गरेको प्रपञ्च हो जस्तो लाग्छ मलाई। अब उहाँहरूको त पहिल्यै ऊ रहेछ, प्री प्लान रहेछ कि के रहेछ है। अनि त्यसपछि म गएर बसेको 5 मिनटपछि हत्तर पत्तर 8जना स्टुडेन्ट आउनुभयो। 8जना स्टुडेन्ट आएपछि पहिला चाहिँ उहाँहरूले राम्रो हामी सरलाई भेट्न आएका भन्यो, त्यो अनुमति केही छैन प्रवेश गरिसकेपछि। अनि भेट्न खोजेको थियौँ, आज भेट भयो भन्नुभयो। अनि के को लागि भने सरलाई एउटा विज्ञप्ति छ भन्नुभयो उहाँहरूले। अनि के विज्ञप्ति छ भन्दाखेरि सरको लागि हो भन्नुभयो। अनि त्यसो अहिले त म त डिन पनि होइन, म निमित्त डिन पनि होइन, सायद मैले बुझेअनुसार डिन सर आइसक्नु भएको छ, तपाईँको पनि डिन सरलाई गएर दिनुहोस् त उता सायद कार्यालयतिर अथवा कतातिर हुनुहुन्छ, क्वार्टरतिर हुनुहुन्छ भन्दा होइन यो सरको लागि हो भन्नुभयो। होइन मलाई किन आवश्यक परेर उहाँहरू हुँदा हुँदै भने। अनि भनिसकेपछि म यस्तो तरिकाले त्यो कुर्सीमा बसिरहेको थिएँ। अनि त्यो उ गर्ने क्रममा चाहिँ उहाँहरूले होइन यो लिनुहोस् कि लिनुहोस् भन्नुभयो। अनि उहाँहरूले राख्नुभयो। अनि राखिसकेपछि अचानक मैले त्यो यसो त्यो के रहेछ भने यसो हेर्न लाग्दा त अनि एकजना भाइले पुरै त्यो कालो मुसो दल्ने, इधर उधर गर्ने, अनि जुत्ताको माला लगाउने, अनि होइन पुरै पूर्व तयारी।
माला पनि अगाडि बनाएर ल्याइरहेको।
मैले भने त्यहाँ 2 मिनटभन्दा बढीको घटना भएको छैन त्यो। अब यो के हिसाबले हो यो त म त थाहा छैन, मलाई थाहा छैन, तर मलाई जाँचमा लाग्छ अब यसमा केही मेरो अब किनभने असल व्यक्तिलाई कसैले पनि त्यो राम्रो देख्न सक्दैन समाजले, र त्यसो पनि अरू नेपालको परिस्थिति त त्यस्तै नै छ। सायद त्यही भएर नै होला कि मेरो व्यक्तिगत चरित्र हत्या गर्नको लागि यो गरिएको प्रपञ्च हो कि जस्तो लाग्छ मेरो एउटा अर्थमा, एउटा चाहिँ मलाई व्यक्तिगत चरित्र हत्याको लागि। दोस्रो के छ भन्दाखेरि
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुटी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म आज एउटा यस्तो घटनास्थलमा आइपुगेको छु। केही दिन अगाडिदेखि 22 गतेदेखि चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ। एकजना कृषिको टिचर हुनुहुन्छ, उहाँलाई चाहिँ विद्यार्थीहरूले कालो मोसो लगाएको भन्ने खालको समाचारहरू र फोटो नै धेरै भाइरल भइरहेको छ र वास्तविकता के हो भनेर बुझ्नको लागि म उक्त कृषिकै स्कुलमा आइपुगेको छु र हामीसँग हुनुहुन्छ विष्णुराज ओझा हुनुहुन्छ, जसलाई चाहिँ कालो मोसो लगाइएको थियो। वास्तविकता के हो हामी उहाँबाटै बुझ्ने कोसिस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, यहाँलाई यो गुड टिभीबाट आउनुभएको तपाईँहरू साथी द्वयलाई मेरो तर्फबाट यहाँ जुन यो इन्टरभ्यूको लागि अथवा म्यासेज कलेक्सनको लागि यहाँ आउनुभयो, तपाईँहरूलाई मेरो यो घरमा चाहिँ स्वागत छ।
सरको परिचय पाउन सर।
मेरो परिचय चाहिँ नाम प्राध्यापक विष्णुराज ओझा, मेरो घर चाहिँ लमजुङको धुराटाँडा भन्ने ठाउँमा, र म चाहिँ यहाँ चाहिँ पहिला यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत आइएएस रामपुर क्याम्पस भन्ने थियो र अहिले आएर यो 67 साल पछाडि यो कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत लगातार विगत 48 सालदेखि हालसम्म लगातार प्राध्यापन पेसामा संलग्न भएको एउटा प्राध्यापक।
सर, यत्रो लामो समयसम्म यो स्कुलमा बस्नुभएछ, तपाईँले पक्कै पनि योगदान दिनुभएको छ कृषि क्षेत्रको लागि, होइन? तपाईँ जस्तो टिचरलाई हामीले सल्युट पनि गर्नुपर्ने हुन्छ। तर एकदमै दुःखको कुरा जुन बाहिरियो, के भएको थियो सर? के कुराले चाहिँ उहाँहरूलाई चित्त बुझेन र तपाईँलाई त्यो खालको काम भयो, के थियो?
खास गरेर यसमा मैले भन्नुपर्दाखेरि मैले अहिलेसम्मको यो 28-29 वर्षको यो प्राध्यापन पेसामा यस्तो किसिमको व्यवहार मलाई मात्र होइन, हाम्रो यो जुन कृषि जुन यो हाम्रो क्याम्पस हो, पहिला मैले अघि नै भनिसकेँ आइएएसदेखि लिएर अहिले एएफयूको जुन यो अवधि हो, यो अवधिसम्म यो कालो मोसो, जुत्ताको माला, इधर उधर भन्ने कुराहरू चाहिँ अहिलेसम्म यो घटेको थिएन। यो चाहिँ पहिलो घटना हो। अब यो के हिसाबले हो यो त म त थाहा छैन, मलाई थाहा छैन, तर मलाई जाँचमा लाग्छ अब यसमा केही मेरो अब किनभने असल व्यक्तिलाई कसैले पनि त्यो राम्रो देख्न सक्दैन समाजले, र त्यसो पनि अरू नेपालको परिस्थिति त त्यस्तै नै छ। सायद त्यही भएर नै होला कि मेरो व्यक्तिगत चरित्र हत्या गर्नको लागि यो गरिएको प्रपञ्च हो कि जस्तो लाग्छ मेरो एउटा अर्थमा, एउटा चाहिँ मलाई व्यक्तिगत चरित्र हत्याको लागि। दोस्रो के छ भन्दाखेरि मेरो जुन परिवार छ, मेरो त परिवार भनेको एकदम शिक्षित परिवार हो। अब शिक्षित परिवार, त्यसमा पनि अब मेरा वास्तवमा अब छोराले पनि अब यहीँबाट डिग्री एमएससी प्लान्ट ब्रिडिङमा यहाँबाट डिग्री लिनुभयो र उहाँले युनिभर्सिटी टप गर्नुभयो। छोरीले पनि बिएससी डिस्टिङसन ल्याएर यहाँबाट राम्रो नम्बर ल्याएर उहाँ चाहिँ बाहिरको लागि तयारी गर्दै हुनुहुन्छ। सायद त्यही भएर होला मेरो यो व्यक्तिगत चरित्र हत्या गर्नको लागि यो गरेको प्रपञ्च हो जस्तो लाग्छ मलाई।
पक्कै पनि सर, हामी एकदमै दुखी छौँ, किनभने शिक्षक भनेको हाम्रो लागि भगवान सरह हो होइन। आमा बुवा पछाडि जति पनि हामीहरूले सिकेको हुन्छौँ त्यो सबै शिक्षकको ठुलो हात रहेको हुन्छ। र पक्कै पनि केही गुनासो भए पनि म रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीहरूलाई अथवा सम्पूर्ण युवा पिँढीहरूलाई, हामी अहिलेको जेनेरेसनमा हुर्किरहेको यति बुझ्ने, यति एजुकेटेड भइसकिसकेपछि कुनै पनि कुरा चित्त बुझेको छैन भने पनि बरु बसेर छलफल गर्न सकिन्छ, सल्लाह गर्न सकिन्छ। एकदमै गलत नियत अथवा एकदम निच हरकत गर्नु राम्रो हुँदैन एउटा टिचर जस्तो मान्छेलाई भन्ने चाहिँ मलाई लाग्छ, मेरो पर्सनल भ्यू हो। र सरलाई एकदमै दुःखको बेला छ यो बेला, त्यो पनि अझै हामी डिटेलमा बुझ्ने कोसिस गर्दैछौँ। सर, अब त्यो चाहिँ खास उहाँहरू आउनुको कारण चाहिँ के भन्नुभयो, जस्तो मार्क्स कम दियो अथवा कोर्स चाहिँ एकैचोटि सिध्यायो भन्ने खालको कुरा आइराखेको थियो, तपाईँले राम्रोसँग नपढाएर हो सर कि चाँडो चाँडो सिध्याइदिनु भयो कोर्स?
अब त्यो अर्थमा भन्दाखेरि मैले अघि नै भनिसकेँ, त्यो वास्तव व्यक्तिगत चरित्र हत्या गर्नको लागि नै वास्तवमा त्यो 6 जना स्टुडेन्टहरू त्यो हतियार हुनुभएको हुनुहुन्छ होला जस्तो लाग्छ। वास्तवमा उहाँहरूको नियत पनि त्यस्तो होइन। मलाई लाग्छ यो क्याम्पसभित्रबाट, हाम्रो युनिभर्सिटीभित्रबाट कार्यरत कुनै कर्मचारी, कुनै प्राध्यापक अथवा कुनै अन्य स्टुडेन्टबाट पनि होइन होला जस्तो लाग्छ। यो बाहिरी कुनै षड्यन्त्र हो कि जस्तो लाग्छ। अब यसको लागि मलाई थाहा छैन, अब म पछि बुझ्दैछु यसको लागि वास्तवमा यो षड्यन्त्रै हो त, बाहिरबाट अरूले लगाइएकोबाट नै उहाँहरू आक्रोशित भएर त्यो आउनुभएको हो कि के हो, त्यो म पछि बुझ्दैछु। तर मैले अहिलेसम्म जहाँसम्म थाहा पाएअनुसार त्यस्तो मैले कुनै पनि त्यस्तो गन्ध थाहा पाएको छैन। उहाँहरू 6 जना स्टुडेन्ट खास गरेर मैले भन्नुपर्दाखेरि अब यो कहाँबाट यो के इस्यु भयो भन्दाखेरि मैले अघि नै भनिसकेँ, 28-29 सालको प्राध्यापन पेसामा अहिलेसम्म यस्तो भएको छैन। एक दोस्रो कुरो, अब मेरो आफ्नो व्यक्तिगत तवरले भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि म एउटा त्यस्तो खालको विद्यार्थी हो, म अहिलेसम्म मैले मेरो डिग्री एमएससी एजीसम्म मेरो डिग्री भइसकेको छ। म एक क्लासदेखि एमएससी एजीसम्म अहिले मैले जुन यो चाहिँ विद्यार्थीको रूपमा जुन डिग्री हासिल गरेँ, म क्लासमा अहिलेसम्म म सेकेन्ड पोजिसन अहिलेसम्म मैले लिएको छैन। मैले सेकेन्ड पोजिसन लिएको भनेको मैले बिएससी एजीमा पढ्दाखेरि मात्र मेरो पोजिसन सेकेन्ड थियो, नत्र एक क्लासदेखि एमएससीसम्म पढ्दा मेरो पोजिसन फर्स्ट थियो। एउटा कुरो त भन्न चाहन्छु, किनभने तपाईँले यो कारण के हो, कसो हो, नपढाउनु भएको कि कोर्स नसक्नु भएको कि भन्ने कुरोमा चाहिँ मैले यो दुई चारवटा कुराहरू यसो मेरो आफ्नो भूमिकाहरू यहाँ जोड्न थालेको मात्रै हुँ। भने म स्टुडेन्ट लाइफमा मेरो राम्रो एकाडेमिक ब्याकग्राउन्ड राम्रो थियो। जब म प्राध्यापन पेसामा आएँ, प्राध्यापन पेसामा आउँदाखेरि अहिलेसम्म 28-29 वर्षसम्म नघटेको 81 यो किन हुन्छ त भन्दाखेरि यसको पछाडि केही न केही रहस्य छ भनेर अघि मैले त्यो तपाईँहरूलाई भनिसकेँ। त्यो यसैमा जोड्दाखेरि अहिलेसम्म तपाईँहरू यो कृषि विश्वविद्यालयमा यहाँ आएर हेरे हुन्छ, अहिलेसम्म मैले यो सानै उमेरमा, यति सानै उमेरमा मैले 7-8वटा स्टुडेन्टहरूको लागि म्यानुअलहरू, टेक्स्ट बुकहरू मैले आफैले निकालिसकेको छु। अहिलेसम्म यो कुनै पनि एकजना टिचरले पनि मैले जति त्यो कृति प्रकाशन गरेको छैन। मेरो 20वटा मेरो इन्टरनेसनल जर्नलमा मेरो आर्टिकल पब्लिकेसन भइसकेको छ। 60-80वटा, लगभग 100वटा जति मेरो साधारण लेख र यो रिसर्च आर्टिकल्सहरू अनि त्यसपछि रिसर्च नोटहरू विभिन्न किसिमको जर्नलमा, नेसनल जर्नलमा त्यसमा पब्लिकेसन भइसकेको छ। भनेपछि म के दावा गर्न चाहन्छु भन्दाखेरि मेरो हुनसक्छ मेरो त्यो व्यक्तिगत उसले गर्दाखेरि त्यो राम्रो स्टुडेन्ट भएको नाताले मेरो त्यो डाहा गर्ने हिसाबले त्यो हिसाबले यो घटित घटनामा यसलाई यस्तो तरिकाले डाउन गर्न पाइयो भने यो सदाको लागि डाउन हुन्छ भन्ने हिसाबले त्यो होला। तर मेरो एकाडेमिक चरित्रले गर्दाखेरि त अहिले मैले तपाईँहरूलाई यत्रो कुरो भनिसकेँ, तपाईँहरू सारा मिडियाको अगाडि यो कुरो भन्दैछु। यो कुरो मैले मात्रै र तपाईँहरू दुईजना यो गुड टिभीले मात्रै यो प्रसारित गर्ने होइन, मलाई लाग्छ यसको लागि अरू अरूले पनि यहाँ धेरै आजभन्दा अगाडि धेरै 10-15वटा टिभीहरूले, च्यानलहरूले, न्युजहरूले, एफएमहरूले मेरो लिइसक्नु भएको छ। मलाई लाग्छ यो कुरो चाहिँ धेरैलाई थाहा नै छ। भनेपछि मैले अहिले झुटा कुरा गरेँ भने पछि आफै झुटो साबित हुन्छु। त्यो भएको मैले झुटो कुरो बोलेको छैन, सत्य कुरो बोलेको छु। मेरो रेकर्ड, एकाडेमिक रेकर्ड, मेरो आफ्नो व्यक्तिगत चरित्र जुनसुकै ठाउँमा जहाँसुकै गएर बुझ्दा पनि हुन्छ। त्यो भएको हुनाले मैले त्यसलाई केही भनेको छैन। तर यसमा के भयो, जबसम्म नम्बरको कुरो यताउताको कुरो भन्ने कुरो थियो। अब यो कुरो गर्दाखेरि खास उहाँहरूको मेन मलाई एउटा के अरे व्यक्तिगत एउटा विज्ञप्ति जस्तो दिनुभएको थियो। त्यो विज्ञप्तिमा के लेख्नुभएको थियो भन्दाखेरि यो हामी पढाएको बुझेनौँ, एकै ठाउँमा राखेर पढाए, कोर्स सकियो, नम्बर थोरै दिए भन्ने कुरो त यो ओइघात झुटो हो। र एउटा सत्य मात्रै कुरो के हो भन्दाखेरि एकै ठाउँमा पढाएर राखेको चाहिँ मैले हो। त्यो एकै ठाउँमा राखेर पढाउने त्यो मैले मात्रै गरेको छैन, अरू सरहरूले सुरुदेखि गरिरहनु भएको छ। भने अरू सरहरूले त्यसरी गर्दाखेरि केही पनि नहुने, अहिले आएर मैले त्यो कुरो यो चैत 3 गते जुन मैले त्यो एकै ठाउँमा राखेर पढाएँ भन्ने कुरो त्यो मेरोमा मात्रै किन कुरो निस्कियो त? यसभन्दा अगाडिका वर्षहरूमा त्यो परम्परा आइरहेको छ। मैले अघि तपाईँलाई यहाँ भनिसकेँ, निवेदन गरिसकेँ, मैले मात्रै गरेको छैन, यो अरू सरहरूले पनि गर्नुभएको छ, म्याडमहरूले पनि गर्नुभएको छ। तर त्यो बेलामा किन कुरो आएन र अहिले आएर मलाई किन यो कुरो आयो भन्दाखेरि त्यो एउटा एकै ठाउँमा राखेर पढाएको त हो, तर मैले मात्र होइन, अरू सम्पूर्ण सरहरूले त्यो म्याडमहरूले त्यो पढाउनु भएको छ। त्यो कुरोमा मैले स्पष्टीकरण दिइसकेँ। र जहाँसम्म कोर्स सकेको छैन, यताउता गरेको छैन भन्दाखेरि अब यहाँको परम्परा के छ भन्दाखेरि यो प्राविधिक विश्वविद्यालय हो। यो प्राविधिक विश्वविद्यालय भएपछि अब यहाँ त रिसर्चको काम हुन्छ, पढाइको काम हुन्छ, अरू अब के अरे पिजीका स्टुडेन्टहरूलाई गाइड गर्ने काम हुन्छ, उहाँहरूको थेसिस हेर्नुपर्ने हुन्छ, उहाँहरूको रिसर्च फिल्डमा जानुपर्ने हुन्छ। फेरि अब हामी अलिकति सिनियर प्राध्यापक भएको नाताले हामीहरूलाई कहिले कहिले प्रशासनले एउटा पगरी पनि झुन्ड्याइदिएका हुन्छन्, अब कसैलाई डिन बनाइदिएको हुन्छ, कसैलाई सहायक डिन बनाइदिएको हुन्छ, कसैलाई क्याम्पस चिफहरू बनाइदिएको हुन्छ, कसैलाई सहायक क्याम्पस, कसैलाई निर्देशक, कसैलाई भिसी, कसैलाई रजिस्ट्रार। अब अरू जस्तो म होइन, मेरो काम के हो भन्दाखेरि म टिचरमा नियुक्ति भएपछि मेरो काम चाहिँ पहिलो काम पढाउने काम हो, दोस्रो काम भनेको चाहिँ यसो पढाइको साथसाथै अध्यापनको साथसाथै यसो यस्तै यस्तै किसिमको दोस्रा पगरीहरू छन् भने त्यो पगरी पाएको बेलामा त्यो पगरीको काम पनि गर्ने मेरो। तर अरू यहाँको प्राय गरेर पदाधिकारीहरू के गर्नुहुन्छ भन्दाखेरि प्राय गरेर पदाधिकारीहरू टिचर मध्येबाट हुन्छ, उहाँहरू पदाधिकारी भइसकेपछि प्राय गरेर अधिकांशले त्यो अध्यापन कार्यालय चाहिँ उहाँहरूले छोडेकै हुनुहुन्छ। तर मैले अहिलेसम्म त्यो यो मेरो अहिले चाहिँ दोस्रोचोटिको कार्यकाल यो सहायक डिन, अहिले मैले सहायक डिन प्रशासन पनि म छु, तर दोस्रोचोटिको कार्यकाल भए तापनि मैले पढाउने काम चाहिँ छोडेको छैन। त्यही कारणले गर्दाखेरि अब यो क्लासहरूको यताउता लिँदाखेरि जहाँसम्म त्यो कोर्स सकिएन भन्ने कुरो छ, त्यो कोर्स नसकिएको कुरो मैले हाम्रो यो अघि नै भनिसकेँ, प्राविधिक विश्वविद्यालय सबैको टाइम एडजस्ट गर्ने भएको हुनाले प्राय गरेर कहिले चाहिँ घोषित हुन्छ, कहिले चाहिँ अघोषित हुन्छ। त्यो के हुन्छ भन्दाखेरि त्यो एउटा क्लासको एउटा मोनिटर हुन्छ, हामीले त्यो मोनिटर कहिले हामीले चाहिँ घोषित रूपमा बनाएको हुन्छ, कहिले स्टुडेन्टहरूले आफैले अघोषित रूपमा बनाएका हुन्छन्। अनि उसैले टिचर र स्टुडेन्टको त्यो टाइम मिलाएर एडजस्ट कहिले पढ्ने कुन समय पढ्ने भन्ने काम त्यो स्टुडेन्टको हुन्छ। अनि मैले स्टुडेन्टसँग मेरो एउटा चाहिँ यो हाम्रो चाहिँ भीष्मराज दाहाल भन्ने एकजना त्यो छैटौँ सेमिस्टर, खास गरी यो छैटौँ सेमिस्टरको स्टुडेन्टबाट निस्केको कुरो भएको हुनाले उहाँ त्यो मोनिटर हुनुहुन्छ। अनि उहाँले सर अब यो रेसिस्टेन्स ब्रिडिङ जुन यो छैटौँ सेमिस्टरमा मेरो कोर्स छ, त्यो कोर्स अब पढ्नु पऱ्यो सर, अब हाम्रो कोर्स रजिस्ट्रेसन पनि भयो, अब त्यसलाई कसरी अगाडि बढाउने भन्दा ल ठिक छ, उसो भए त्यसो भए भने यसो गर, त्यो चैत 3, 4, 5 हामी 3 दिन पढाउँ, त्यसपछि म चाहिँ यो फेरि इन्ट्रान्सको काम, यो अहिले बिएससिएजी अहिले दोस्रो लटको इन्ट्रान्सको काम छ, त्यो इन्ट्रान्सको काम 10 गते हाम्रो इन्ट्रान्सको इक्जाम छ, त्यो इन्ट्रान्स इक्जाम सकिसकेपछि अब म त रोगी मान्छे तिमीहरूलाई थाहा छ, 57 सालदेखि म अल्सरेटिभ कोलाइटिसको एकदम पीडित पेसेन्ट, अहिलेसम्म औषधि खाँदैछु। अर्को चाहिँ मेरो दुईवटा आँखामध्ये एउटा आँखो चाहिँ ड्यामेज छ, मैले देख्दै देख्दिनँ, एउटा आँखो चाहिँ 3 महिना अगाडि के अरे 3 वर्ष अगाडि मैले अपरेसन गरेर आएको छु, अब मैले अर्को आँखाको पनि अपरेसन गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि यो इन्ट्रान्स इक्जाम सकिसकेपछि म काठमाडौँ जान्छु, अनि काठमाडौँ गएर अपरेसन सकेर 10-15 दिन कति लाग्छ, त्यसपछि आएपछि फेरि हामी एडजस्ट गरौँला। अनि त्यसपछि आउँदाखेरि म तिमीहरूलाई अहिले यो एकै ठाउँमा पढाए पनि त्यसपट्टि आउँदाखेरि म प्रत्येक तिमीहरूलाई सेक्सन वाइज पढाउँछु, त्यही हिसाबले तिमीले व्यवस्था गर्नु भनेर मैले अलरेडी त्यो मोनिटरलाई भनिसकेको छु। तपाईँहरू त्यो मोनिटरसँग गएर सोध्न पनि सक्नुहुन्छ, उहाँको नाम भीष्मराज दाहाल हो, आवश्यक पऱ्यो भने म फोन नम्बर तपाईँलाई उपलब्ध गराउन सक्छु। त्यसरी हुँदाखेरि अब उहाँले अचानक कोर्स सकिसक्यो, 3 दिन मात्रै पढाएको त बाँकी नै छ, कोर्स सकिसक्यो भनेर यो अचानक यो नभएको झुटो म्यासेज दिनुभएछ। मैले यसमा पनि क्लियरिफाई गरिसकेँ।
भनेपछि कोर्स सिद्धिएको छैन
छैन, जम्मा मैले 3 दिन मात्रै पढाएको, म अपरेसन गरेर आएपछि म पढाउँछु र छुट्टा छुट्टै पढाउँछु भनेर मैले एकदम एकदम भनिसकेको छु।
भनेर अगाडि नै तपाईँले इन्फर्मेसन दिइसक्नु भयो।
नपत्याए मैले अघि तपाईँले भनिसकेँ
त्यो बेला उहाँहरूको सहमति थियो होइन सर?
त्यो बेलामा उहाँ होइन, उहाँहरूले त के नियम चाहिएको थियो भन्ने थियो, सहमति यताउता केही पनि थिएन।
होइन भने मतलब तपाईँले ल यस्तो यस्तो गर्नुपर्छ है, यस्तो यस्तो छ भन्दा हुन्छ भनेर त्यो त भन्नु
ए भनेको मतलब मोनिटरसँग सहमति थियो, अनि मोनिटरसँग सहमति भएपछि मोनिटरले क्लासमा त्यो कुरो राख्नुभयो।
हो।
क्लासमा राखिसकेपछि 165 जनाको क्लासमा 7-8 जना पर्मानेन्ट एब्सेन्टवाला स्टुडेन्ट हुनुहुन्छ, कुनै बाहिर पढ्न जानुभयो होला, कुनै जागिर गर्न जानुभयो होला, कुनै अर्को क्याम्पस जानुभयो होला, कुनै यता जानुभयो होला, त्यो जानुभयो। अनि अहिले चाहिँ 155 156 जनाको रेगुलर क्लास हुन्छ। 155-56 जनामा मात्र त्यही पहिलो दिनमा 5 जना एब्सेन्ट हो, त्यो हामीसँग रेकर्ड, हाजिरी रेकर्ड यताउता हुन्छ। त्यो आएको मध्ये 5जना बाहिर जानुभयो, त्यति मात्रै हो। दोस्रो दिनमा चाहिँ 10-15जना हुनुभयो। तेस्रो दिनमा फेरि बाहिर कोही पनि हुनुहुन्थेन, सबै भित्र हुनुहुन्थ्यो। तर सबै भित्र हुँदाखेरि त्यही 7-8जना मात्रै एब्सेन्ट हुनुहुन्छ। र जहाँसम्म त्यो 21 गतेको घटना छ, 21 गतेको घटनामा त्यही 8जना मात्रै आउनुभएको, अरू सबै स्टुडेन्टहरू एकमा छन्। र यसमा चाहिँ अब उहाँहरूले त्यो विज्ञप्तिहरू पनि निकाल्नुभएको छ, हामी सब एक छौँ, विभिन्न सङ्घ सङ्गठनका एक छौँ, यसो गरेर भएन उसो गरेर भएन भनेर डिन सरसँग साइड हाम्रो कल्याणी मिश्र त्रिपाठीज्यू हुनुहुन्छ। अनि यही न्युमा उहाँले चाहिँ यही न्युमा फेरि त्यो कल्याणी मिश्र त्रिपाठीज्यू हाम्रो म्याडम हुनुहुन्छ साइडिन, उहाँ शैक्षिक साइडिन हो, उहाँको धरी त्यो कोठा बन्द गरिदिनु भएछ उहाँ। अनि त्यो बाहिर म्यासेज गयो भने सबै स्टुडेन्ट आएर बन्द गरे, यसो उसो गरे भनेपछि। तर त्यहीँ प्रत्यक्षदर्शी म तपाईँलाई त्यो त्यहाँ भएको जुन कर्मचारी साथीहरू हुनुहुन्छ, जुन त्यहाँ टिचरहरू हुनुहुन्छ, उहाँसँग सोद्धा पनि हुन्छ। त्यहाँ त्यो कल्याणी मिश्र त्रिपाठीज्यूको कार्यकक्ष बन्द गर्न जाँदाखेरि जम्मा 5-6जना, जुन मैले 5-6जना 5-6जना 7-8जना भन्छु, त्यो स्टुडेन्टदेखि बाहेक अरू कुनै पनि स्टुडेन्ट छैन। अनि त्यस्तो तरिकाले उहाँले बग्यो। अनि त्यसको फेरि ऊ भएपछि अनि त्यसपछि अर्को भनौँ त्यही क्लासको 156जना स्टुडेन्ट मध्येलाई ओहो यो 6देखि 8जनाले गर्छन्, नाम चाहिँ हामी सबैको मुच्ची हो, यो त भएन भनेर फेरि उहाँहरूले त्यो अर्को 7-8जनादेखि बाहेक अरू स्टुडेन्टहरूको फेरि अर्को विज्ञप्ति मैले त्यो हेर्न त पाएको छैन, सायद म हेर्दै गरौँला, हिजो कि अस्ति कि झन् अस्ति कहिले निस्किसक्यो अरे। यसमा चाहिँ उहाँहरूको लास्ट सेन्टेन्समा के छ अरे भन्दाखेरि मैले बुझ्दाखेरि 5-6जना स्टुडेन्टको पछाडि लागेर हामी सती जान तयार छैनौँ, यस्तो सेन्टेन्स निकालेर उहाँहरूले त्यो विज्ञप्ति जाहेर गर्नुभएको छ अरे भनी चाहिँ मैले सुने। अब हेरौँला भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्, 156जनाको क्लासमा 7-8जना विद्यार्थीको त्यो हरकत हुने, त्योदेखि बाहेक अरू स्टुडेन्टहरूको त्यो मनसाय त्यो हुने त्यो देखिएको हुनाले यथार्थ वास्तविकता के रहेछ भन्ने कुरो आफै बुझ्नुहोस्। यो मैले अर्को कुरो भने। र जहाँसम्म आएर यो परीक्षाको नम्बर इधर उधर भन्ने कुरो त्यो थियो, त्यसमा यो अलिक गोपनीयताको कुरो हुन्छ। हेर्नुहोस्, मैले मिडियाबाजीलाई यो कुरो धेरै भन्न मिल्दैन, किनकि गोप्य कुरा हुन्छ, गोप्य कुराहरू बाहिर फ्ल्यास गर्न पनि मिल्दैन। तपाईँहरू हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत एउटा परीक्षा जुन नियन्त्रण कार्यालय छ, त्यहाँ हाम्रो त्यहाँ परीक्षा कन्ट्रोलर भनेर हामीले त्यहाँ चाहिँ डिन सरको पदमा एकजना व्यक्तिलाई युनिभर्सिटीले त्यहाँ नियुक्ति गरिसकेको छ। उहाँको अन्तर्गत अफिसर लेभलका कर्मचारीदेखि लिएर पिएनसम्म उहाँको लेभलमा कर्मचारी हुनुहुन्छ। अब कुनले के काम गर्ने, कुनले के काम गर्ने भन्ने कुरो उहाँहरूको कार्यविभाजन हुन्छ। कसले क्वेसन निकाल्यो, कसले कपी चेक गर्यो, कसले कति नम्बर दियो, कसले कति नम्बर दियो भन्ने कुरो यो सबै गोप्य हुन्छ र त परीक्षा शाखालाई मात्रै थाहा हुन्छ, त्योदेखि बाहेक अरूलाई थाहा हुँदैन। मेरो पहिलो प्रश्न के भन्दाखेरि यस्तो गोप्य कुरो कसले निकाल्यो, कसले निकालेन, कसले उ गर्यो, कसले कति नम्बर दियो, एक यो भन्नै हुँदैन। यदि भन्नुभएको छ भने सम्बन्धित परीक्षा नियन्त्रकदेखि लिएर त्यो कार्यालयमा काम गर्ने कर्मचारी जो जो संलग्न उहाँहरू कारबाहीको भागी हुनुहुन्छ। एउटा कुरो त मैले एउटा भनिसकेँ। दोस्रो कुरो के भन्नुहुन्छ भने जहाँसम्म मैले गरेँ भन्ने कुरो छ, त्यसमा मेरो कुनै संलग्नता छैन। भनेको मतलब कपी चेक गरेको हो कि होइन, नम्बर दिएको हो कि होइन भन्ने कुरामा म धेरै कुरा भन्न चाहन्न, त्यसमा मेरो संलग्नतै छैन। यदि संलग्नता छ भने आधिकारिक प्रमाण त्यहीँबाट गरेर लिएर आउनुहोस्। त्यहाँ कसलाई कपी चेक गर्न दिएको रहेछ, कसले नम्बर दिएको रहेछ, कसले बुझाएको रहेछ, त्यहीँ रेकर्ड हुन्छ। त्यसमा चाहिँ मेरो संलग्नता छँदै छैन। यदि अहिले मैले झुटो कुरो भनिरहेको छु भने पनि त्यहाँ रेकर्डमा त देखिन्छ नि, यहाँ संलग्नता तेरो त रहेछ नि, विष्णुराज ओझा तैँले कपी चेक गरेर रहेछ, तैँले यस्तो नम्बर दिएर रहेछ भन्ने कुरो त त्यहाँ त देखिन्छ नि। अनि त्यो यदि त्यो आधिकारिक रूपमा बाहिर पुष्टि भएको खण्डमा त मेरो शिर त निहुरिन्छ कि निहुरिँदैन? निहुरिन्छ। त्यो भएको हुनाले मैले किन झुटो कुरो बोल्ने? त्यो भएको हुनाले मैले यो सम्बन्धीमा मैले के भने भने एक गोपनीयताको कुरो परीक्षा नियन्त्रण कार्यालयबाट बाहिर जानु हुँदैन। यदि बाहिर गएको रहेछ भने अब कारबाहीको भागी यी स्टुडेन्ट मात्र होइनन्, त्यहाँ काम गर्ने कर्मचारीदेखि लिएर परीक्षा नियन्त्रकसम्म हुनुहुन्छ। यदि त्यो उसलाई यो स्टुडेन्ट भाइहरूले गोलमोटल पारेर आफ्नै हिसाबले गर्नुभएको छ भने उहाँहरू त्यसमा त्यो छैन र अनावश्यक लान्छना लगाउनु भएको छ भने त्यहाँ गएर त्यो कपी कसले चेक गर्यो, कसले कति नम्बर दियो, के नम्बर दियो अनि कसलाई दिएको रहेछ भनेर त्यहाँ गएर स्पष्ट बुझ्दाखेरि त्यहीँबाट रेकर्ड आउँछ, त्यहीँबाट थाहा हुन्छ। यो बारेमा मेरो भनाइ यति नै हो।
ओके सर, जस्तो
अनि अनि यसमा मैले भन्दा भन्दै एउटा चाहिँ तपाईँले त्यो नम्बरको सम्बन्धी कुरोमा आयो, त्यो मैले यतापट्टि एउटा कुरो चाहिँ मैले भन्न छुटाएँ। जहाँसम्म यो मैले यसो कुरो बुझ्दाखेरि त्यहाँ विज्ञप्तिमा त्यो 6-8 जना भाइहरूको विज्ञप्तिमा त्यो चाहिँ कुरो आएको छैन। क्विजको नम्बर पनि हामीलाई चाहिँ पहिला पठाउनु भएन। जब यो घटना भइसक्यो, घटना भइसकेपछि यो के भन्छ चैत्र 4 गतेपछि अनि मान्छे छानी छानी नम्बर थोरै दिनुभयो, उहाँ सरले यस्तो गर्नुभयो भनेर भनी त्यो चाहिँ विज्ञप्तिमा त्यो चाहिँ कुरो चाहिँ आएको छैन। तर चाहिँ त्यो कुरो चाहिँ बाहिर मासमा चाहिँ व्यापक म्यासेज यो तपाईँहरूको मिडियाको लागि यो चाहिँ यो पनि फैलिएको रहेछ। यो बारेमा म के भन्न चाहन्छु भन्दाखेरि घटना सुरु भएको चैत 3 गतेदेखि पढाएको केसमा हो र खासै घटना भएको चाहिँ यो के भन्छ चैत्र 21 गते हो। अनि त्योभन्दा अगाडि मैले किन त्यो कोर्स हामी दुईजनाले पढाउँथ्यौँ, एग्रिकल्चर स्ट्याटिस्टिक्स भन्ने विषय, त्यो नपढाइकन हामीले पारिश्रमिक पाइँदैन, नम्बर नबुझाइकन हामीले पारिश्रमिक पाइँदैन। त्यो मसँग पनि एउटा रेकर्ड छ, लेखा शाखामा एउटा रेकर्ड छ, त्यही रेकर्ड छ, त्यहीँ गएर बुझ्दाखेरि हुन्छ। म तपाईँहरूलाई अहिले त्यहाँ त्यो पनि देखाउँछु। 2075 साल असार 18 गते मैले सम्पूर्ण यो मैले पढाइसकेँ, म हाम्रो तर्फबाट नम्बर पनि गइसक्यो, यसको अतिरिक्त पारिश्रमिक हामीलाई दिनु भनेर मैले डिनलाई निवेदन दिएँ। निवेदन दिइसकेपछि डिन सरले एकैचोटि त्यो गर्न मिल्दैन, सहायक डिन शिक्षणबाट सिफारिस गर्नुपर्छ। अनि मैले हाम्रो कल्याणी मिश्र त्रिपाठीज्यू प्राध्यापक डाक्टर उहाँबाट गएँ, उहाँले एक एक रेकर्ड हेर्नुभयो, सबै आइसकेको हुनाले उहाँलाई भुक्तानी दिनु भनेर उहाँले सिफारिस गरिदिनु भयो। डिन सरले कल्याणी मिश्र त्रिपाठी सर म्याडमबाट जुन सहायक डिनबाट आइसकेपछि ल श्री लेखा शाखा आका भनेर दिइसक्नुभयो, ताकि त्यो भुक्तानी हामीले सम्पूर्ण कुरो भइसकेर सब कुरो बुझाइसकेपछि त्यो चाहिँ असार 18 गते नै हामीले त्यो गरिसकेका छौँ भने यो 12 महिना 4 गते पछाडि नम्बर दिएको भन्ने कुरो कहाँबाट आयो? कुरो यो झुटो कुरो, त्यो भएको हुनाले यो पनि सरासर झुटो कुरो हो। यो पनि त्यहीँ रेकर्ड छ, रेकर्ड गरेर हेरे थाहा हुन्छ। म यसमा पनि यो प्रश्न पनि चाहेँ तपाईँहरूलाई।
ओके सर, पक्कै पनि तपाईँको क्लियरिफिकेसन इनफ छ होइन। यसमा अलिकति मैले जोड्न चाहेँ सर, त्यो घटना घटेको दिनमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो र कसरी उहाँहरू आउनुभयो, अलिकति विस्तृत रूपमा बताइदिनुहोस्।
ए घटना घटेको दिनमा के भयो भन्दाखेरि मैले तपाईँलाई अघि नै भनिसकेँ, म 57 सालदेखि यो अल्सरेटिभ कोलाइटिसको बिरामी, अहिलेसम्म नियमित औषधि खाँदैछु। अब हो कि होइन भनेर पुष्टि गर्नको लागि एकचोटि उतो मेरो दराजमा हेरेपछि त्यहाँ 9-10 थरी औषधि देखिन्छन्, एउटा त्यो। अनि दोस्रो के भयो भन्दाखेरि अब त्यो इन्ट्रान्सको परीक्षाको कारणले गर्दा म 10 गते त्यतातिर बिजी भएँ। अनि स्टुडेन्ट भाइहरूसँग म त्यो खास गरी मोनिटरसँग के भनेको थिएँ भने मेरो दुईवटा आँखा ड्यामेजमध्ये एउटा 3 वर्ष अगाडि मैले अपरेसन गरिसकेँ, अर्को अपरेसनको मैले डक्टरसँग टाइम लिइसकेको छु, यो भनेको तेस्रो टाइम हो। पहिलो टाइम लिएँ उहाँ चाहिँ बाहिर जानुभयो, बाहिर देश जानुभयो। दोस्रो टाइम लिएँ, दोस्रो टाइममा उहाँ चाहिँ पश्चिम जानुभयो। अहिले तेस्रो टाइममा म जान्छु भनेको थिएँ। त्यही बेलामा 11 गतेदेखि मलाई मात्र नभइकन मेरो परिवारलाई रुवाखोकी ज्वरो आएर पुरै सुतायो। अनि त्यो टाइम पनि मेरो बिग्रियो। सुतिसकेपछि म औषधि खाएर जब अलिकति अब औषधिको एन्टिबायोटिकहरू त्यो भएपछि अलिकति क्लियर भइसकेपछि अब आज त जानु पर्ला, धेरै दिन भयो, अब डक्टरको टाइम पनि यता बिग्रियो, यता अब गएर अब अफिसियल लेभलमा म त साइड प्रशासन भएको नाताले के काम छ यसो हिसाब किताब पनि गर्नु पऱ्यो, कतै बिल भाउचरमा सही गरिदिनु पर्ला होइन, म खरिद आदेशमा सही गरिदिनु पर्ला, कुनै चेक छ भने चेकमा सही गरिदिनु पर्ला भनेर त्यता यहाँबाट 10:30 बजीतिर निस्केको थिएँ। सरासर अफिस गएँ। अफिस गइसकेपछि त्यो भएका अलिअलि झिनामिना भएका कामहरू गरिदिएँ। अनि कामहरू गरिदिइसकेपछि मलाई एकजनाले गरे सरको कोठा पनि उता ताला लगाएका छन्, डिपार्टमेन्ट पनि ताला लगाएका छन् भन्ने कुरा आयो। ए उसले के रहेछ, उसले एकचोटि डिपार्टमेन्टतिर पनि जाउँ भनेर गएँ। अनि त्यो जाउँ भनेर जाँदाखेरि करिब करिब 11 बज्न लागेको थियो। त्यसपछि त्यहाँ गएँ। त्यहाँ गएर हेर्दाखेरि त्यो खास गरेर हाम्रो डिपार्टमेन्ट र मेरो कोठा बन्द रहेछ। अनि बन्द भइसकेपछि त्यही बेलामा एउटा स्टुडेन्टको फोन आयो। मैले एमएससीको स्टुडेन्ट योभन्दा पहिलो सेमिस्टरको 4 जना, अहिले 4 जना गरेर 8 जनालाई मैले गाइड गरिरहेको छु। सायद यो कुरो भन्दा पनि तपाईँहरूलाई अप्ठ्यारो नलागिन भन्न चाहन्छु। अहिलेसम्म यहाँ चाहिँ जति पनि यो मेजर एडभाइजर जुन टिचरबाट लिने क्रममा तपाईँहरू हेर्नुहोस्, मेरो गुरुहरूको भन्दा पनि मलाई मेजर एडभाइजर लिएका स्टुडेन्टहरूको सङ्ख्या बढी छ। अहिले पनि तपाईँहरू अब मभन्दा पछाडिका भाइ चेलाहरूमा मलाई क्रस गर्ने कुरो त्यो आफ्नै ठाउँमा छ, तर मेरा गुरुहरूको भन्दा पनि मेरो स्टुडेन्टहरूको सङ्ख्या मेरो बढी भइसकेको छ। त्यो भन्न खोजेको मतलब के भन्दाखेरि टिचर पहिला राम्रो स्टुडेन्ट भएर राम्रो टिचर भएर नै मसँग आएका हुन् नि। अनि त्यही क्रममा चाहिँ सर अब त थेसिस हामीले भ्याइसक्यौँ, सरले करेक्सन गरिदिनु पऱ्यो, भन्नुभयो। ल त्यसो भए मेरो यहाँ बस्ने ठाउँ रहन्छ, म चाहिँ पिजी बिल्डिङमा जान्छु, त्यहाँ चाहिँ यो अनन्तराज देवकोटा र राजु खरेल भने उहाँ सरहरूको एउटा कार्यकक्ष छ, त्यहीँ गएर बस्छु, अथवा त्यहाँ भएन कतै अन्यत्र बस्छु, पिजी बिल्डिङमा आउनुहोस् भनेर मैले उहाँहरूलाई त्यो बोलाएँ। तिमीहरू कहाँ छौ भनेको हामी भरतपुर छौँ भने। केमा आउँछ, मोटरसाइकल छ, ल 10-15 मिनट आऊ, हामी छैन, हामी चाहिँ बसमा आउने। ए बसमा आउने अन्त ढिलो हुन्छ, मेरो अन्यत्र काम छ, बल्ल बल्ल बिरामीहरू उठेको मान्छे पछि आउनुहोस् भने। अनि त्यसपछि आएर त्यहाँभित्र गएर यसो बस्न मात्रै खोजेको थिएँ। अब उहाँहरूको त पहिल्यै ऊ रहेछ, प्री प्लान रहेछ कि के रहेछ है। अनि त्यसपछि म गएर बसेको 5 मिनटपछि हत्तर पत्तर 8जना स्टुडेन्ट आउनुभयो। 8जना स्टुडेन्ट आएपछि पहिला चाहिँ उहाँहरूले राम्रो हामी सरलाई भेट्न आएका भन्यो, त्यो अनुमति केही छैन प्रवेश गरिसकेपछि। अनि भेट्न खोजेको थियौँ, आज भेट भयो भन्नुभयो। अनि के को लागि भने सरलाई एउटा विज्ञप्ति छ भन्नुभयो उहाँहरूले। अनि के विज्ञप्ति छ भन्दाखेरि सरको लागि हो भन्नुभयो। अनि त्यसो अहिले त म त डिन पनि होइन, म निमित्त डिन पनि होइन, सायद मैले बुझेअनुसार डिन सर आइसक्नु भएको छ, तपाईँको पनि डिन सरलाई गएर दिनुहोस् त उता सायद कार्यालयतिर अथवा कतातिर हुनुहुन्छ, क्वार्टरतिर हुनुहुन्छ भन्दा होइन यो सरको लागि हो भन्नुभयो। होइन मलाई किन आवश्यक परेर उहाँहरू हुँदा हुँदै भने। अनि भनिसकेपछि म यस्तो तरिकाले त्यो कुर्सीमा बसिरहेको थिएँ। अनि त्यो उ गर्ने क्रममा चाहिँ उहाँहरूले होइन यो लिनुहोस् कि लिनुहोस् भन्नुभयो। अनि उहाँहरूले राख्नुभयो। अनि राखिसकेपछि अचानक मैले त्यो यसो त्यो के रहेछ भने यसो हेर्न लाग्दा त अनि एकजना भाइले पुरै त्यो कालो मोसो दल्ने, इधर उधर गर्ने, अनि जुत्ताको माला लगाउने, अनि होइन पुरै पूर्व तयारी मैले भने त्यहाँ 2 मिनटभन्दा बढीको घटना भएको छैन त्यो।
त्यो माला पनि अगाडि बनाएर ल्याइरहेको,
अनि अब त्यसपछि अरू कुरोहरू अब त्यो थर्काउने, इधर उधर गर्ने, गाली गलोज, धक्कल धुक्कल इधर उधर, त्यो त सामान्य, त्यो त अब किनभने कुटपिट चाहिँ भएको होइन।
जस्तो कुटपिट पनि भयो सर, त्यो
यो तपाईँलाई झुटो कुरो कसले दियो? कुनै पनि स्टुडेन्टले मलाई हात हालेर चड्कन लगाएर कुटेको चाहिँ होइन है, किनभने म त्यो हो होइन, गाली गलौज धकल धुकल इधर उधर हातापाई यताउता त त्यो सामान्य त त्यो हो, तर जुन हिसाबले उहाँहरूले हुन्छ नि त्यो कुट्ने हिसाबले पिट्ने हिसाबले त्यस्तो चाहिँ त आउनुभएको होइन।
कालो मसो लगाएर जुत्ता माला मात्रै लगाएको।
अब धम्की सम्की त अब के के दिनुभयो के के दिनुभयो त्यो अब मैले यो मिडियालाई भन्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ त्यो कुरो नभनौँ, त्यो त भविष्यले देखाउला होइन।
सर धम्की आएको छ भने अलिकति यो पनि
तर धम्कीको कुरा गर्नुहुन्छ भने 4 गते नै, जुन मैले 3 गतेदेखि क्लास लिएँ, 3 गते क्लास लिँदाखेरि 4 गते नै त्यो क्लासको वरिपरि एकजना स्टुडेन्टले ल उसो भने सरमा सिङ्गल भिन्डियो, सिङ्गल च्यालेन्ज, सिङ्गल च्यालेन्ज भनेर एकजना स्टुडेन्टले त भन्नुभएकै हो। त्यो त 4 गते, त्यो त 4 गते नै भन्नुभएको, त्यो 8जना मध्ये 8जना मध्ये एकजनाले।
पहिला क्लास हुँदाखेरि नै के न्युमा सर त्यस्तो भने चाहिँ
त्यही अघि नै मैले तपाईँलाई भनिसकेँ यो
होइन, जस्तो त्यो पर्सनल भिड्ने हो भनेको बेला चाहिँ कुनै एउटा इस्यु निक्लेको बेला त्यसरी भनेको कि एकैचोटि
होइन, त्यही क्लासको सन्दर्भमा मैले 3 गतेदेखि क्लास लिएँ नि त। 3 गते लिँदाखेरि 3 गते केही पनि भएन। अनि 4 गते अब मैले अघि नै तपाईँलाई यो व्यक्तिगत चरित्र हत्याको लागि यो गरिएको प्रपञ्च हो भने त्यही क्रममा एउटा एउटा मलाई त सायद यति भनिसकेपछि यो सर डराउँछ, किनभने यो बिरामी पनि छ, आँखा देख्दैन, रोगी छ भन्ने कुरो त स्टुडेन्टहरूलाई त थाहा छ नि। त्यो भनेपछि यो अरू जस्तो सरहरू जस्तो भएको भए त सायद भिड्थ्यो होला, यो चाहिँ भिड्न सक्दैन। फेरि एक अनि दोस्रो यसको चरित्रले पनि दिँदैन भन्ने कुरो उहाँहरूले बुझ्नुभयो होला। त्यो हिसाबले उहाँहरूले मलाई त त्यो 4 गते उहाँहरूले भनिसक्नु भएको छ। त्यो भन्दाखेरि म तपाईँलाई नामै दिन चाहने भने म नामै दिन चाहन्छु त्यो स्टुडेन्टको, 8जना मध्ये एकजनाले भन्नुभएको छ है। त्यो सिङ्गल च्यालेन्ज सिङ्गल भिन्ने हो त उहाँले त्यो भन्नुभएको छ। त्यो भएको हुनाले तर त्यो दिनमा चाहिँ त्यो 21 गतेको दिनमा चाहिँ सिङ्गल च्यालेन्ज सिङ्गल भिन्ने चाहिँ उहाँले त्यो चाहिँ वाक्यांश चाहिँ प्रयोग गर्नु भएन है। अनि त्यो लगाउनु लगाइसकेपछि त्यो पछि ल ल फोटो पनि खिच्नु पऱ्यो भनेर एकजना स्टुडेन्टले फोटो एक दुईचोटि यसो क्याटक्याट पार्नुभयो। क्याटक्याट पारेपछि उहाँहरू बाहिर गइहाल्नुभयो 2 मिनट उयो त्यो फिल्मी स्टाइलमा के। त्यसपछि उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो केही भएन, ठाउँै भएन नि, ठाउँै भएन, केही पनि भएन
सरले केही बोल्ने ठाउँ पाउनु भएन। सर अब विद्यार्थीले एउटा टिचरलाई पढाइराखेको बेलामा अथवा पढाइसकेको बेला स्कुलको कलेजको प्राङ्गणभित्र सिङ्गल च्यालेन्ज ल भनेर त्यो धम्की दिइराख्दाखेरि कलेजको प्रशासनको पनि त केही एउटा हुन्छ होला नि त, नर्म्स हुन्छ होला, अनि के अरे अब एउटा केही सिस्टम हुन्छ होला, उसलाई त कारबाही गराउनु पर्ने हो नि सर अगाडि।
होइन। त्यो अब त्यो गर्नुपर्ने हो। अब त्यो खै अब प्रशासन पनि त्यस्तै छ। अब विश्वविद्यालय मैले त भिसी समक्ष नै राखिसकेको छु नि यो कुरो।
तपाईँले त्यो कुरा राख्नुभयो प्रशासनमा?
अब यहाँ त तपाईँलाई थाहा नै छ नि। अब यहाँ त के छ भने भन्दाखेरि अब यो जहाँसुकै यो युनिभर्सिटी भागभन्डामा चलेको छ, अब देशै भागभन्डामा मलाई त यो डर लागिसक्यो कि हिमाल कुन देशले लाने, पहाड कुन देशले लाने, तराई कुन देशले लाने। अब यहाँ त देशै विभाजन गर्न टग्रिरहेको अवस्था पो सिर्जना हुन्छ कि भन्ने डरलाग्दो परिस्थिति आउँदैछ। त्यो अवस्थामा युनिभर्सिटीको भागभन्डा त यो त स्वाभाविक हो, हुन्छ नै। अब त्रिभुवन विश्वविद्यालय एउटाको भागमा रहेछ, अर्को अर्को भागमा रहेछ, अर्को अर्को भागमा रहेछ। अनि त्यो विश्वविद्यालय अन्तर्गत भिसी एउटाको छ, रेक्टर एउटाको छ, रजिस्ट्रार एउटाको छ, डिनहरू एउटाको छन्। अब यस्तो भागभन्डामा आएका पदाधिकारीले यस्तो काम गर्न सक्छन् त गर्दैनन् हो। अब यिनीहरूले के गर्न सक्छ भने अब अहिले चाहिँ जुन यो हाम्रो एउटा केपी ओलीजीको जुन यो सरकार छ यो दुई तिहाई भनेर दम्म गरेर अब फेरि यसको यो चाहिँ यो के भन्छ नि यो राम्रो कामको लागि विकास निर्माणको कामको लागि भन्दा पनि यो बिगार्ने काममा लागेको कि जस्तो देखिन्छ। किन भन्दाखेरि जतासुकै हेर्नु न, विकेन्द्रीकरणको नियमअनुसार चल्नुपर्ने ठाउँमा सबै उहाँले केन्द्रीकरण मात्रै गर्नु खोज्नु भएको छ। यो मैले भन्नु पर्दैन तपाईँहरूलाई, तपाईँहरूको मिडियाको साथीहरू मिडियाले नै कति भने यो भएन यो भएन यो भएन यो भएन भनेर भनिरहेको अवस्थामा त्यस्तो उसमा अब एउटा भिसीले मात्रै के गर्नु छ, भिसी एउटा प्यानलको होला, रजिस्ट्रार एउटा प्यानलको होला, डिन एउटा प्यानलको होला। डिनको मान्छेले त्यसो गर्न खोज्यो भने भिसी र के अरे रजिस्ट्रारको मान्छेले कारबाही गर्न खोज्छ, कारबाही गर्न खोज्दा फेरि डिनको मान्छेले त्यहाँ चाहिँ जोगाउँछ। अब भनौँ न रजिस्ट्रार एन्ड कम्पनीको व्यक्तिले यस्तो उच्छृङ्खल कार्यक्रम गर्न खोजेको भने रजिस्ट्रार एन्ड कम्पनीको मान्छेले त्यसलाई जोगाउनु खोज्छ, अरूले कारबाही गर्न खोज्छन्। अब एउटाले कारबाही गर्न खोज्दाखेरि अर्को पदाधिकारीले त्यसलाई जोगाउनु खोज्छ। यस्तो वातावरण छ, यस्तो वातावरणमा त यो हुनै सक्दैन नि, यो कारबाहीको माग हुनै सक्दैन। तैपनि मैले त्यो घटना भइसकेपछि मैले डिन कार्यालयमा निवेदन दिएँ, त्यसको बोधार्थ भिसी कार्यालय र रजिस्ट्रार कार्यालयमा दिएँ। त्यसको साथसाथै म जिल्ला प्रशासन कार्यालयमा गएर मैले जिल्ला प्रशासन होइन जिल्ला प्रहरी कार्यालयमा गएर मैले उजुरी यो जाहेरी मुद्दा पनि दिएँ। अब त्यो दिइसकेपछि जाहेरी मुद्दा भन्नाले आफ्नो निवेदन दर्ता गराएँ। त्यो दर्ता गराइसकेपछि अब जिल्ला प्रहरी प्रशासनले के गरेको छ मलाई थाहा हुने कुरो भएन। हाम्रो डिन प्रशासनदेखि लिएर हाम्रो यो युनिभर्सिटी प्रशासनले के गर्नुभएको छ त्यो मलाई थाहा हुने कुरो भएन। अहिलेसम्म यस्तो भयो ओझा सर, यस्तो भयो हुँदैछ, यस्तो अगाडि बढिरहेछ भनेर अहिलेसम्म उहाँहरूले न प्रहरी प्रशासनले भनेको छ, न युनिभर्सिटी प्रशासनले भनेको छ, न डिन प्रशासनले भनेको छ। म अनभिज्ञ छु। अहिले चाहिँ म चाहिँ यो के भन्छ बाहिर निस्किने परिस्थिति मेरो छैन, कुन बेला के गर्छन् मलाई थाहा छैन। एक दोस्रो कुरो अब म अहिलेसम्म मैले अहिले तपाईँलाई यत्रो भूमिका बाँधेर मेरो स्वच्छ कुरो भन्दा भन्दै मैले रेफरेन्सहरू दिँदा दिँदै पनि अहिले म चाहिँ त्यस्तो स्थितिको व्यक्ति अहिले यस्तो स्थिति घरमा बसिरहनु भएको परेको छ, मनस्थिति एकदम कमजोर भएको छ, डिप्रेस मुडमा म लागिसकेको छु। यसले गर्दाखेरि मेरो परिवार त्यस्तै भएको छ। त्यसले गर्दाखेरि म अहिले केही धेरै कुराहरू यताउता बुझ्नको लागि उ गर्नको लागि बाहिर जान सक्ने परिस्थिति नै छैन। अब कतिपय मिडियाहरूलाई त भने म ऊ छैन, यसो छैन, ऊ छैन भनेर टारेको थिएँ। अब तपाईँहरू अचानक आउनुभएछ, अचानक आइसकेपछि त अब मैले आफ्नो कर्तव्य त निर्वाह गर्नै पऱ्यो। अब त्यो कारबाहीको कुरोमा भन्दाखेरि थोरै एक दुईवटा शब्दहरू, एक दुईवटा सेन्टेन्सहरू भूमिकाको रूपमा यो भने।
रेस्पोन्सिबिलिटी बन्छ कि टिचरहरूलाई काहीँ केही पर्यो भनेदेखि हेल्प गर्ने अथवा कुनै टिचरले केही गलत गर्यो भनेदेखि उसलाई चाहिँ सम्झाउने अथवा के छ नियमअनुसार गर्ने, होइन? सो तपाईँलाई यस्तो परिराख्दाखेरि तपाईँले भन्दाखेरि उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो थियो सर? र पछाडि फेरि कन्ट्याक्टमा आउनु भएको छ कि छैन? त्यो दिनमा उहाँले के के बाचा गर्नुभएको थियो तपाईँसँग?
अब वास्तवमा त्यो दिनमा मेरो भिसी सरसँग त कन्ट्याक्ट भएन, किन भन्दाखेरि उहाँ चाहिँ बाहिर काठमाडौँको कता जानुभएको छ भन्ने कुरो मैले म्यासेज पाएँ। अनि सबभन्दा पहिला हामी डिन कार्यालयमा गयौँ। डिन कार्यालयमा गइसकेपछि मैले निवेदन दिएँ। निवेदन दिइसकेपछि डिन सरको चाहिँ अब त्यो बेलामा मसँग कुरा गर्दाखेरि उहाँको उ थियो, यो चाहिँ कुनै पनि हालतमा मैले आफ्नो सक्ने मेरो अन्तर्गत रहने जुन मेरो अधिकार छ, अधिकार क्षेत्रभित्र रहेर मैले चाहिँ आफूले ब्रह्मले देखेसम्म म कारबाही चाहिँ गर्न तयार छु, म गर्छु। अब कारबाही कस्तो हुनसक्छ, के हुनसक्छ त्यो प्रकृति मैले बुझ्छु र करिब करिब मैले धेरै जसो बुझिसकेको छु। मैले अधिकार मेरो सीमाभित्र रहेर म चाहिँ सम्बन्धित व्यक्तिहरूलाई, स्टुडेन्टहरूलाई म यो कारबाहीको प्रोसेस अगाडि बढाउँछु भनेर उहाँले मलाई त्यही दिनमा प्रतिक्रिया दिनुभयो, त्यही दिनमा व्यक्त गर्नुभयो र यो म सम्बन्धित ठाउँमा पनि म यो कुरो पुर्याउँछु भन्नुभयो। त्यसपछि अब पुर्याउनु भएको छ कि छैन के छ होइन, सम्पर्क त मेरो होइन डिन सर कहाँसम्म पुग्यो भनेर मैले सोधिरहेको छु, होइन प्रक्रिया अगाडि बढिरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ भनेर भन्नुभयो।
केही सम्पर्क भएको छैन अहिले?
अनि त्यो भन्ने बित्तिकै आज बिहान डिन सरले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि त्यो प्रक्रिया अगाडि बढाउनको लागि आज मैले विभागीय अध्यक्षहरूको मिटिङ पनि बोलाएको छु 11 11:30 बजीतिर भनेर चाहिँ मलाई चाहिँ जानकारी दिनुभयो। र उहाँ चाहिँ मैले बुझेअनुसार उहाँ चाहिँ त्यो सम्बन्धित प्रक्रिया कसरी अगाडि बढाउने भन्ने त्यो सिलसिलामै हुनुहुन्छ होला जस्तो लाग्छ डिन सरको भनाइअनुसार। अनि जहाँसम्म रजिस्ट्रार सरको कुरो छ, रजिस्ट्रार सरको कुरो त्यसपछि हामीले डिन प्रशासन त्यो निवेदन दिइसकेपछि रजिस्ट्रार सरलाई गएर मैले गरिदिएँ। दिइसकेपछि उहाँले के भन्नुभयो भने म तुरुन्तै यो कारबाहीको प्रक्रिया के छ, प्रक्रिया अगाडि बढाउनको लागि त्यो सत्य तथ्य बुझेर अगाडि बढाउनको लागि म डिनज्यूलाई म रिक्वेस्ट गर्छु, यो तोक आदेश लगाउँछु भनेर भन्नुभयो। अनि भनिसकेपछि उहाँले अब हामीले दिएको त 21 गते हो, अनि हिजो मलाई लाग्छ हिजो 23 गते, हिजो 23 गते मैले फोन गरेँ।
रजिस्ट्रार सर कहाँसम्म अगाडि पुग्यो भन्दाखेरि उहाँले स्पष्ट के भन्नुभयो भने ओझा सर तपाईँले दिएको कागज मैले तोक लगाएर मैले डिन सरलाई दिइसकेको छु, अब डिन कार्यालयबाट आउनु पऱ्यो त्यो कुरो भन्नुभयो। सायद त्यसैको निरन्तरता होला हिजो उहाँले रजिस्ट्रार सरले त्यो भनिसकेपछि होला सायद आज चाहिँ मलाई लाग्छ त्यो विभागीय अध्यक्षहरूको बैठक बसेको आज त्यो होला। अनि जहाँसम्म भिसी सरको कुरो छ, भिसी सरको कुरोमा चाहिँ अहिलेसम्म मैले उहाँलाई व्यक्तिगत तपाईँहरूले भेट्न सकेको छैन। हिजो मात्रै फोन के सम्पर्क भयो भने ओझा सर तपाईँको यो जुन यो गतिविधि हो, यो गतिविधिमा संलग्न व्यक्तिहरूको लागि के गर्ने भन्ने कुरो मैले रजिस्ट्रार सरलाई नै भनिसकेको छु, तपाईँको डिन सरलाई नै भनिसकेको छु। उहाँहरूबाट अगाडि बढेर आउँछ अनि बढेर आइसकेपछि अनि मैले के गर्नुपर्छ अनि त्यसपछि म गर्न तयार छु भनेर चाहिँ उहाँले मलाई फोनमा यो चाहिँ आश्वासन दिनुभएको छ।
ओके सर, अब तपाईँ अहिले बिरामी पनि हुनुहुन्छ, रेस्टको अवस्थामा हुनुहुन्छ होइन, तपाईँलाई रेस्टको आवश्यक पनि छ, प्लस यो पछिल्लो समयको घटनाले झनै तपाईँलाई डिप्रेसनतिर पुर्याइरहेको छ भनेर भन्नुभयो। अवस्था निकै नै तपाईँको कमजोर भइरहेको बेलामा जस्तो टिचरहरूको पनि तपाईँहरूको पनि त एउटा सङ्गठन हुन्छ, समूह हुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिइराख्नु भएको छ, तपाईँलाई कन्ट्याक्टमा आउनु भएको छ कि छैन, के भनिराख्नु भएको छ उहाँहरूले?
ए यो जुन यो के हाम्रो प्राध्यापक साथीहरूको सरहरूको जुन यो कन्ट्याक्ट को यो कुरा गर्नुभयो, सहानुभूति अथवा के भनेर कुरा गर्नुभयो, त्यसको लागि जुन दिन घटना भयो, घटना हुने बित्तिकै सम्पूर्ण फेरि म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि यो मिडियाबाजीले त कहिले कहिले गलत प्रचार पनि गर्न सक्छ होइन। अब पीडितमा पऱ्यो एउटा प्राध्यापक अनि अर्को प्राध्यापकले यस्तो भनेको छ उस्तो भनेको छ भनेर त नचाहिँदा नचाहिँदा कुराहरू पनि तपाईँहरू प्रायः अब तपाईँहरूको यो गुड टिभीले त भन्छ कि भन्दैन मलाई थाहा छैन, तर अधिकांश कुनै कुनै टिभीहरू कुनै एफएम च्यानलहरूबाट त्यस्तो पनि प्रसारण हुने गरेको देखेको छु। यथार्थ कुरो के हो भन्दाखेरि यो केसमा यो 6जना स्टुडेन्टको पक्षमा यो हाम्रो युनिभर्सिटीमा एकजना कर्मचारी पनि 6जना स्टुडेन्टको पक्षमा छैन, एकजना टिचर पनि 6जना स्टुडेन्टको पछाडि छैन। भन्न खोजेको मतलब यी भनेका गलत प्रवृत्तिका स्टुडेन्ट हुन्, यिनलाई कारवाही गर्नुपर्छ नै भनेर सम्पूर्ण सामूहिक भोइस छ। त्यो सामूहिक भोइस तपाईँहरूले गएर अब त्यहाँ नोटिस बोर्डहरू पनि होलान्, त्यहाँ यत्रतत्र त्यहाँ विज्ञप्तिहरू पनि आएको छ। खास गरेर हाम्रो यहाँ चाहिँ 3वटा प्राध्यापक सङ्गठन अहिले चाहिँ सक्रियमा छ। अरू प्राध्यापक यहाँ त यो तराई फोरमवाला अनि त्यसपछि यो राप्रपावाला यो अरू अरूवाला चाहिँ यो फोरम यहाँ छैन। यहाँ भनेको चाहिँ एउटा चाहिँ माओवादी समर्थक प्राध्यापक सङ्गठन छ, एउटा चाहिँ काङ्ग्रेस निकट छ भातृ सङ्गठन छ, अनि त्यसपछि आएर एउटा एमाले निकट छ। यो तिनैवटा सङ्गठनले छुट्टा छुट्टै विज्ञप्ति निकालिसक्नु भएको छ सम्बन्धित त्यो व्यक्तिहरूले होइन। त्यो तपाईँहरू त्यहाँबाट लिन पनि सक्नुहुन्छ। अब मसँग त्यसको एक कपी यो मैले कता कताबाट यो फेसबुकमा निस्किएको हुनाले मैले त्यसलाई डाउनलोड गरेर मैले मेरो मोबाइलमा पनि त्यसलाई कैद गरेर राखेको छु। प्रजातन्त्रवादी प्राध्यापक समूहले, त्यसपछि आएर जुन एमाले निकट यो प्रगतिशीलवालाले र त्यसपछि आएर जुन यो अर्को माओवादी निकट चाहिँ यो राष्ट्रिय प्राध्यापक सङ्गठनले उहाँहरूले छुट्टा छुट्टै यो कारवाही गरिनुपर्छ भनेर उहाँहरूले यो सबैको अलग अलग युनानिमस भोइसमा उहाँहरूको विज्ञप्ति आइसकेको छ। भनेपछि अब प्राध्यापकहरू त किनभने एउटा प्राध्यापकलाई परेको मर्का त सबैलाई परेको हो।
पक्कै पनि भोलि त्यो समस्या फेरि अरू टिचरलाई पनि त पर्न सक्छ नि त।
आज मलाई त्यो समस्या परेको छ, भोलि अर्कोलाई पर्न सक्छ, अर्कोलाई पर्न सक्छ, अर्कोलाई पर्न सक्छ। त्यो भएको हुनाले यो सुरुमा यो जुन यो विकृतिको रूपमा प्रवेश गर्यो, यो विकृतिको रूपमा प्रवेश गरिसकेपछि यसलाई निवारण भएदेखि यो सदाको लागि अन्त्य हुन्छ। त्यो पक्षमा चाहिँ अब हाम्रो प्राध्यापक सरहरूको पनि धारणा त्यो भएको हुनाले यसमा युनानिमस सम्पूर्ण जति पनि मैले हाम्रो सङ्कायको मात्रै कुरो गरेको होइन, हाम्रो युनानिमस हाम्रो यो चाहिँ जुन यो एएफयु भन्ने जुन हाम्रो यो विश्वविद्यालय छ, यति मात्र नभइकन अरू त्रिभुवन विश्वविद्यालयले पनि यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ प्राध्यापकहरूको एउटा चाहिँ मेन माथि सङ्गठन भनिन्छ, नेपाल प्राध्यापक सङ्घ भनिन्छ। नेपाल प्राध्यापक सङ्घ भनेको त त्यो फेरि कस्तो भने त्यो व्यक्ति विशेष र एउटा पार्टी विशेषको सङ्गठन होइन, त्यो भनेको सम्पूर्ण टिचरहरूको मेन छाता भन्छ के भन्छ, मेन सबभन्दा माउ सङ्गठन हो। त्यो माउ सङ्गठनले मलाई लाग्छ हिजो कि अस्ति त्योबाट योसँग संलग्न हुने सम्पूर्ण स्टुडेन्टहरूलाई त्यो 6जनालाई कारबाही गरिनुपर्छ भनेर त्यो त्रिभुवन विश्वविद्यालयको प्राध्यापक सङ्घले धरी त्यो निकालेको छ, नेपाल प्राध्यापक सङ्घले धरी त्यो निकालेको छ। त्यसमा त एउटा सङ्गठन मात्रै छैन त, त्यहाँ त सबै सङ्गठनहरूको प्राध्यापकहरूको निकालिसक्यो।
छाता सङ्गठनले नै त्यो निकालेको। सरलाई चाहिँ अब कस्तो खालको पनिसमेन्ट भयो भनेदेखि हुन्थ्यो भन्ने खालको लाग्छ तपाईँलाई?
यसो मलाई यसको लागि बुझ्दाखेरि किनभने म पनि एउटा मानव हो, अनि त्यो भएको हुनाले मैले कुनै पनि विद्यार्थीको भविष्य बिगार्नु पर्छ भन्ने बिगार्न पर्छ, अब यिनीहरूले जागिर खानै नपाउने, बाहिर पढ्नै नपाउने, युनिभर्सिटी सदाको लागि यो चाहिँ पढ्न नपाउने, यस्तो किसिमको गर्नुपर्छ भने त्यो पक्षमा म छैन। म पनि एउटा गार्जेन भएको नाताले, एउटा टिचर भएको नाताले, एउटा बाबुआमा जस्तै एउटा भएको नाताले भन्छ नि, बाबुआमा र गुरु त एउटै हुन् भन्छ। त्यो भएको नाताले यिनीहरूलाई सबक त सिकाउनै पर्छ। हेर्नुहोस्, यो नभएको यो पहिलो घटना भयो। अब त्यो भएको यिनीहरूलाई सबक सिकाउनको लागि यिनीहरूलाई यिनीहरूको जिन्दगी खराब हुने तरिकाले यिनीहरूलाई चाहिँ सजाय दिनु हुँदैन। तर कम्तीमा यिनले सबक लेसन त्यो भन्छ नि, आफूले त्यो लेसन सिकिसकेपछि यिनीहरूले पछि आउने सन्ततिहरूलाई त्यो लेसन त सिकाउँछ। हेर भाइ हो, बहिनी हो, हामीले त यस्तो गरेको थियौँ, यस्तो दुःख पाइयो, प्लिज अब तपाईँहरूले चाहिँ यस्तो चाहिँ नगर्नु होला भनेर त्यो लेसन सिकाउनको लागि पनि मैले मिनिमम यिनीहरूलाई चाहिँ मैले यो कुरो के अरे भिसी रेक्टर रजिस्ट्रार सरलाई चाहिँ मैले भनेको छैन, मैले डिन सरलाई चाहिँ भनेको छु। अब मिनिमम यिनीहरूलाई केही नभए पनि एटलिस्ट कम्तीमा सबक सिकाउनको, अब त्यो मलाई गरेको जुन दुर्व्यवहार, जुन यताउता मेरो इतिहासको उसले गर्दाखेरि 28-29 वर्षको अवधिले गर्दाखेरि त यिनीहरू त यो युनिभर्सिटीमा पढ्नै नपाउने गरेर यिनीहरू रेस्ट्रिक्टेड हुनुपर्ने हुन्। तर म त्यतातिर जान्न, तर यिनीहरू सबक सिकाउनलाई कम्तीमा सबभन्दा एकदम तल्लो बेन्चमार्क भनेको कम्ती एउटा सेमिस्टर चाहिँ यिनीहरू चाहिँ यो पढ्न नपाउने गरी रेस्ट्रिक्टेड चाहिँ हुनैपर्छ भन्ने मैले सम्पूर्ण मिडियाहरूलाई पनि त्यही भनेको छु। आज तपाईँहरूलाई पनि मैले त्यही कुरा भन्दैछु, कम्तीमा एउटा सेमिस्टर चाहिँ यिनीहरू पढ्न नपाउने गरी रेस्ट्रिक्टेड चाहिँ हुनैपर्छ, अरू होइन यो 6 जना।
जस्तो सर अब तपाईँको चरित्रमा त एकदमै धेरै हत्या भइसकिसकेको छ होइन, जुन खालको न्युजहरू, प्लस अब तपाईँको यो जुन खालको भर्सन छ अथवा के हो वास्तविकता भनेर बुझिसकिसकेपछि पक्कै पनि पोजिटिभली सबैजनाले हेर्ने नै छन् र हेरिराख्नु पनि भएको छ होइन। तर सर अब तपाईँले भन्नुभयो कि जस्तो सबैलाई एकै ठाउँमा राखेर पढाउँदाखेरिदेखि नै समस्या आएको भनेर, सर त्यो चाहिँ किन, के थियो समस्या खास सबैजनालाई एकै ठाउँमा राख्नुपर्ने? विभिन्न थियो होला नि त सेक्सन होइन, सेक्सनलाई सबैलाई एकै ठाउँमा राखेको हो कि कस्तो सिचुएसन?
किन भन्दाखेरि अब कस्तो भन्दा हामीले युजी पढाउनु पर्ने हुन्छ, पिजी पढाउनु पर्ने हुन्छ। यो प्राविधिक विश्वविद्यालय मैले अघि तपाईँले भनिसकेँ, यो चाहिँ टिचर र स्टुडेन्टको यहाँ चाहिँ त्यो कहिले कहिले त्यो टाइम म्याच नहुन सक्छ, यो समय मिलाउनु पर्ने हुन्छ। अब भनौँ न, अब अघि नै मैले त्यो तपाईँले त्यो पहिला त्यो हेर्दै जाँदाखेरि त्यो थाहा हुन्छ। म चाहिँ एउटा कस्तो भन्दाखेरि म चाहिँ यो मेरो पढाउने मात्रै मेरो पेसा होइन, म रिसर्चमा पनि संलग्न छु। मेरो अन्तर्राष्ट्रिय स्तरमा, त्यसो राष्ट्रिय स्तरमा मेरो आफ्नै यहाँ प्रोजेक्टहरू सञ्चालन भइरहेको छ, एउटा कुरो त्यो। अनि मैले एमएससीको स्टुडेन्टहरू अघि नै मैले भनिसकेँ, मैले अहिले तत्काल मैले 8-8 जना स्टुडेन्टहरू मैले गाइड गरिरहेको छु। मैले आफ्नो कोर्सहरू पढाउनु परेको छ। त्यसको साथसाथै अघि नै मैले भनिसकेँ, मलाई एउटा साइडिनको पगरी पनि जोडाइदिनु भएको छ हाम्रो युनिभर्सिटी प्रशासनले, भनेपछि त्यो पगरीको पनि मैले काम गर्नु परेको छ। भने मैले यो सबै कुराहरू समय म्याच गर्नको लागि मैले त्यो गरेको। अनि यसमा मैले मात्रै होइन, अधिकांश सरहरूले यहाँ गर्ने स्टाइलै त्यही छ। यहाँ कसैले पनि सम्बन्धित कोर्स यो समयमा यो यति बजे भनेर अहिलेसम्म यहाँ पढाएको एकजना सरको पनि रेकर्डै छैन। त्यो भएको यो विशुद्ध यो व्यक्तिगत मेरो चरित्र हत्या गर्नको लागि यो गरेको छैन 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 छैन।
कुनै पनि गल्ती भएको छैन मबाट भन्ने लाग्छ
त्यो भएको हुनाले त्यो एकै ठाउँमा किन राखेर पढाउनु पऱ्यो भन्दाखेरि मैले भनिसकेँ। र त्यो मैले मात्रै गरेको छैन, धेरै जसोले त्यो गरिरहनु भएको छ। र कोर्सहरू अझ मैले त बरु भनौँ न, जस्तो एकछिनको लागि 30 लेक्चर पढाउनु छ, 30 दिनमा सक्नु छ भने त्यो 30 लेक्चर मैले पढाएको हुन्छु, तर मैले कसरी पढाउँछु भन्दाखेरि जस्तो म आफू उता म युरोपमा नेदरल्यान्ड यो वागनिगन युनिभर्सिटीबाट त्यहाँबाट मैले डिग्री लिएर आएको, त्यहाँबाट पास आउट भएको एउटा स्टुडेन्टको नाताले त्यहाँ पनि हामी इन्टरनेसनल स्टुडेन्ट 250 जनाको क्लास एउटै अडिटोरियममा हलमा लिनुहुन्थ्यो। हामीले पढाउँदाखेरि जस्तो अरू विषय त होइन, मैले खास गरेर मैले यो पढेको चाहिँ यो दुईवटा, एउटा इकोलोजी भन्ने विषय मैले पढेको थियो, एउटा एग्रिकल्चर स्ट्याटिस्टिकल भन्ने विषय पढेँ। यसमा चाहिँ हामी 250 जना इन्टरनेसनल स्टुडेन्टहरूलाई एउटै अडिटोरियममा राखेर पढाउनु भएको, त्यो मैले आफैले उता पढेर आएको छु भने अब मैले उताबाट पढेर त्यही पावर पोइन्टमा पढेको, अडिटोरियममा पढेको, 250 जनाको स्टुडेन्टमा मैले पढेको हो भने मैले यहाँ चाहिँ मेरो टाइमले गर्दाखेरि अघि मैले भनेको मैले मात्र यो धेरै सरल भनेको छ भनेपछि 150 जनालाई राखेर त्यसरी पढाउँदाखेरि के हुन्छ? अब जहाँसम्म यो 30 दिनको 30वटा लेक्चर भने अब उतातिर जानुभयो भने के हुन्छ भन्दाखेरि एकै दिनमा एउटा विषय 5-6 घन्टासम्म ब्रेक गरी गरी बिहान दिउँसो बेलुका ब्रेक गरी गरी एउटै विषय सकेपछि अर्को विषयमा लाने चलन छ। तर मैले यहाँ के गर्छु भन्दाखेरि अब जस्तो मैले एकछिनको लागि 15 दिन पढाएँ भने मैले 2-2 घन्टा पढाउँछु, 2-2 घन्टा पढाउँछु भने 15 दुना 30 हिसाब किताब मिलिहाल्यो। मैले 10 दिन पढाएँ भने 3-3 घन्टाको दरले पढाउँछु, 10 तिया 30 हिसाब किताब कुरो मिलाइसक्यो। मैले त्यो पढाउनु पर्ने जिम्मा त्यो समय मैले कुनै पनि खेर फालेको छैन। एक त्यसको लागि अब यहाँहरू बुझ्नुहुन्छ भने जस्तो ती अरू अब यहाँ स्टुडेन्टहरूबाट त्यो कम्प्लेन आइरहेछ। यहाँ अधिकांश सरहरूले, म त अधिकांशै भन्छु, अधिकांश सरहरू यहाँ एनजिओ आइएनजिओ बाहिर अरू अरू क्याम्पसमा यहाँ पढाउनुहुन्छ, यहाँ जानुहुन्छ, काम गर्नुहुन्छ। तर उहाँहरूले कसैलाई एसाइनमेन्ट दिएर छोडिदिनुहुन्छ, ल कसैले यो पढ भनेर छोडिदिन्छ, ल यो रेफरेन्स यो पढ भनेर छोडिदिनुहुन्छ, अनि त्यसो दुई तिनवटा क्लास लिनुहुन्छ, ल क्लास सकियो भनेर छोडिदिनुहुन्छ। अरू सरहरूलाई चाहिँ यस्तो पनि छुट हुने, जब मैले पुरै आफ्नो कर्तव्य निर्वाह गरेको छु, 30को 30 पढाएको छु भने मलाई त्यो 30मा एक मिनट पनि मैले छुट पाएको छैन भने मैमाथि किन यस्तो आरोप भन्दाखेरि त्यो स्पष्ट हो, यो व्यक्तिगत चरित्र हत्याको कुरो हो यो। त्यो भन्दाखेरि यस्तो किसिमको हरकत हुँदाखेरि मलाई जिल्लाको सम्बन्धित व्यक्तिहरूले फोन गरिसक्नु भएको छ, उहाँहरूको दाजुहरू भनेको उहाँहरूको पार्टीका दाजुहरूले फोन गरिसक्नु भएको छ, ल तिनीहरू तपाईँ एउटा गुरु भएको नाताले बाबु जस्तो भएको तिनीहरूलाई क्षमा दिनुहोस्, क्षमा दिनु भन्नुभएको छ, ल हामीले माफ माग्यौँ भनेर उहाँहरूले कतिचोटि फोन मलाई आएको आएको छ। तर उहाँहरू 8जना 6जना स्टुडेन्टको गार्जेनले, कुनै पनि गार्जेनले मलाई फोन नगर्नको कारण के भन्दाखेरि उहाँहरू स्टुडेन्टको क्वालिटी के रहेछ, उहाँहरूको चरित्र के रहेछ, अब यो हाम्रो गार्जेनले थाहा पाउने बित्तिकै हामीलाई फेरि र्याखर्याख बनाउँछन्, ए छोरो त यस्तो रहेछ भनेर हामीलाई थाहा पाउँछन् भनेर उहाँहरूले त्यो आफ्नो गार्जेनलाई पनि त्यो कुरो थाहा दिनुभएको छैन। त्यो थाहा दिने बित्तिकै फेरि गार्जेन आएर सम्बन्धित टिचर आएर भेट्छ, सम्बन्धित युनिभर्सिटीमा आएर भेट्छ, रोइ कराई गर्ला, पिर मर्का यस्तो छ, मेरो छोरो यता हो, माफ गरिदिनु भन्ला, आफ्नो बेइज्जत हुन्छ भन्ने उहाँहरूले त्यो सोचेर उहाँहरूले अहिलेसम्म आफ्नो कुनै पनि गार्जेनलाई उहाँहरूले त्यो यो कुरो म्यासेज फ्लो गर्नुभएको छैन, उहाँहरू सम्पर्क गर्नुभएको छैन। यो कुरो चाहिँ मलाई अचम्म लागिरहेको छ। यो वास्तवमा हुनुपर्ने कुरो चाहिँ उहाँहरूको गार्जेनले थाहा पाउनु पर्ने कुरो हो, ताकि उहाँहरूको वास्तविक यो 6जना स्टुडेन्ट उहाँहरूको जुन भाइ चेला छोराहरू हुनुहुन्छ उहाँहरू कस्तो चरित्रको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो यहीँ आएपछि थाहा हुन्थ्यो, थाहा उहाँहरूले पाउनुहुन्थ्यो। त्यो थाहा नपाएपछि त के हुन्छ, ओहो मेरो छोरो त एकदम राम्रो पढ्न गएको छ, राम्रो गरिरहेछ, नम्बर पनि राम्रो रहेछ, उहाँले त्यो भ्रम परिरहेछ, यहाँ छोराहरूको चरित्र यस्तो छ, त्यो थाहा हुन्छ भनेर उहाँले आफ्नो गार्जेनलाई पनि थाहा दिनुभएको छैन। प्लिज यदि तपाईँहरूले 6जना भाइहरूले यदि यो कुरो मैले भनेको कुरो तपाईँहरूले कतैबाट थाहा पाउनुभयो, मिडियाबाट थाहा पाउनुभयो भने प्लिज तपाईँले आफ्नो गार्जेनहरूलाई कम्तीमा यो भएको कुरो चाहिँ भनिदिनुहोस् र तपाईँको गार्जेन चाहिँ म उठा पठाइदिनुहोस् प्लिज। म तपाईँहरू 6जना भाइहरूलाई यो कुरो मैले तपाईँहरूले मलाई जे गरे तापनि म तपाईँहरूलाई एउटा बाउ भएको नाताले, अभिभावक भएको नाताले, टिचर भएको नाताले अब मैले तपाईँहरूलाई सुझाव दिनुपर्ने ठाउँमा मैले तपाईँहरूलाई प्लिज अनुरोधै गरेँ। ल
हस्, धन्यवाद सर, तपाईँ यो अस्वस्थताको बावजुद पनि हामीलाई समय दिनुभयो र तपाईँको भनाइहरू राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरू यो समयमा यहाँ अहिले मसँग आएर जुन यो तपाईँहरू साथी द्वय हुनुहुन्छ र यो जुन गुड टिभी को तर्फबाट तपाईँहरू आउनुभयो, ठिक छ, यो च्यानललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।